समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। देवहंस समारम्भां निम्बभास्कर मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। बोलो सच्चिदानंद भगवान को, राधा सर्वेश्वर भगवान को, वत्स गोत्रका कुलपितृहरूको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको जय जय श्री राधे। यत्र तत्र सर्वत्र विद्यमान उनी राधा सर्वेश्वर प्रभुको दिव्य छविलाई हृदयङ्गम गर्दै मण्डपमा आवाहित स्थापित देवी देवताहरूलाई कोटि कोटि वन्दन नमन। स्थानका स्थानीय देवता भगवान सीताराम प्रभु, सिंगिया गंगा बिन्दवासिनी माता शिव पाञ्चायन, भगवान महेन्द्रेश्वर, समस्त देवी देवतालाई कोटि कोटि वन्दन। यो यज्ञमा वरण हुनुहुने गणेशको भूमिका निभाउँदै गर्नुहुने आदरणीय गुरु, उपव्यासको रूपमा हामीलाई साथ दिइराख्नुहुने आदरणीय पण्डित सीताराम तिमसिना गुरु, यो यज्ञलाई अत्यन्तै राम्रो र सफल बनाउनको लागि पदार्पण गर्नुहुने विद्वज्जन, गुरुजन, मान्यजन, भक्तिमती माता, भावमय पिता, सबैलाई एकमुष्ट राधे राधे। विराटनगर 1 नम्बर पोखरिया यस पावन धरा वत्स गोत्रीय कुलपितृहरूको उद्धार, भक्ति ज्ञान वैराग्य प्राप्त्यार्थ आदरणीय कर्ता परिवार श्री गोपाल दाहालज्यू, माता श्री पूर्णदेवी दाहालज्यू एवं उहाँका पुत्र पुत्रवधू समस्त परिवार जो कर्ताको रूपमा विराजमान हुनुहुन्छ, उहाँहरूको मनोच्छा भागवत भगवानले पुरा गर्नुहोस्। जुन मनमा संकल्प लिएर यो यज्ञको प्रारम्भ गर्नुभएको छ, सम्पूर्ण कुरा भागवत भगवानले पुरा गर्नुहोस् भन्ने मङ्गल कामना। यसरी नै धर्म कर्ममा मन जाइरहोस्, सबैको जय जय होस्, मङ्गल होस्। आज यज्ञको द्वितीय दिवस सायङ्कालीन बेलामा हामी उपस्थित छौँ। हामीले श्रीमद् भागवत महात्म्यको जुन पद्म पुराणले बताए अनुसार यस सायङ्कालीन बेलामा श्रवण गरिरहेका छौँ र यो महात्म्य कथालाई चाहिँ सार्वजनिक सञ्जाल युट्युबको माध्यमबाट पनि भक्त भागवत वर्गहरूले सुनिराख्नु भएको छ। अस्ति भर्खरै पुरा सप्ताह चाहिँ कप्पनबाट दाहाल परिवारकै हालेको थियो, अनि दाहाल परिवारबाटै महात्म्य कथा पनि जाँदैछ। आदरणीय सज्जन, हामीले पूर्व प्रसङ्गमा श्रवण गऱ्यौँ भागवतको नियम के हो, विधि के हो, कस्तो गुरु हुनुपर्छ, शिष्य कस्तो हुनुपर्छ, पुराण लाउने विधि र के खाने के नखाने विषयमा हामीले बृहत चर्चा गऱ्यौँ हिजोको प्रसङ्गमा। हिजो 6 अध्यायको कथा हामीले श्रवण गऱ्यौँ भने आज पहिलो अध्यायको कथा श्रवण गऱ्यौँ। हिजो 6 अध्याय किन भन्यो भन्दा त्यहाँ श्रवण विधि थियो, त्यही भएर। अब पहिलो अध्यायबाट प्रारम्भ गरौँ। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। कृष्ण कतिवटा छन् थाहा छ? भागवतमा त 4वटा बताइयो। भागवतमा 4वटा कृष्ण छन्। एउटा कृष्ण वृन्दावनमा मक्खन चोर्ने, अर्को कृष्ण मथुरामा युद्ध गर्ने, अर्को कृष्ण भागवत लेख्ने व्यास, अर्को कृष्ण कर्म गर्ने अर्जुन। चारवटा कृष्ण छ। अर्जुनलाई पनि अर्जुनको एउटा नाम कृष्ण हो। पहिले पहिले त काठको घर बनाउँथे हैन, अनि त्यो मूल खाँबोमा एउटा रातो कपडामा केही लेखेर बाँध्ने चलन थियो। के बाँधे होला त्यो चाहिँ अर्जुनको 12वटा नाम। अर्जुन फाल्गुन जिष्णु किरीटी श्वेतवाहन विवत्स विजयी कृष्ण सव्यसाक्षी धनञ्जय लेखेर बाँध्थे। त्यसो गर्दा त्यो घरै दह्रो हुन्छ भनेर, भुइँचालोले पनि लडाउँदैन भन्थे। अर्जुनको नाममा त्यति शक्ति छ, त्यही भएर अर्जुनको एउटा नाम हो कृष्ण। अर्जुन कृष्ण भनेको कर्म हो, व्यास कृष्ण भनेको ज्ञान हो, र वासुदेव कृष्ण भनेको भक्ति। राजा भगवान श्रीकृष्ण जसलाई दुई रूपमा मानिन्छ, जुन अर्जुन कृष्ण र व्यास कृष्ण त हामीले बुझिहाल्यौँ। मैले व्यासको धेरै व्याख्या गरिनँ, हिजो व्याख्या गरेको छु। व्यासको जन्म नाम श्रीकृष्ण हो, द्वीपमा बसेको हुनाले द्वैपायन पद हो, एउटा वेदलाई चारवटा बनाएको हुनाले व्यास उपाधि हो। व्यास पनि उपाधि, द्वैपायन पनि उपाधि, तर नाम चाहिँ श्रीकृष्ण हो। त्यसैले भागवतका रचयिताको नाम अथवा लेखकको नाम श्रीकृष्ण द्वैपायन वेद व्यास हो। त्यसैले श्रीकृष्ण व्यासलाई नमन, श्रीकृष्ण अर्जुनलाई नमन र ब्रजका कृष्णलाई नमन। वृन्दावनका कृष्ण र मथुराका कृष्णमा भिन्नता के छ? वृन्दावनका कृष्णसँग अघासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर, पुतना राक्षसी, अनेक प्रकारका असुर र राक्षसीहरू आए। भगवानको हातमा केवल बंसी मात्रै छ, तर पनि ती सारा राक्षसहरूलाई भगवानले शमन गरिदिनु भयो, नाश गरिदिनु भयो। जब मथुरामा पुग्नुहुन्छ, एउटा जरासन्ध, मान्छे रूपी जरासन्ध जो राक्षस थियो, त्यसलाई मार्नको लागि भगवानलाई रथ चाहियो, घोडा चाहिए, सुदर्शन चक्र चाहियो, सारङ्ग धनुष चाहियो। के भएको होला त्यस्तो? कृष्ण त उहाँ नै हुनुहुन्छ। वृन्दावनका कृष्णलाई बाँसुरीबाटै काम पुगेको थियो, मथुरामा जाने बित्तिकै त्यत्रो अस्त्र शस्त्र किन चाहियो एउटा जरासन्धसँग युद्ध गर्न? यसको मतलब वृन्दावन र मथुराका कृष्णमा भिन्नता छ। वृन्दावनका कृष्ण राधारानीसँग प्रेम गर्नुहुन्छ, तर मथुरा गइसकेपछि त रुक्मिणीसँग पुग्नुहुन्छ। राधारानी गोलोकाधिपति भगवान श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा की अर्धाङ्गिनी हुनुहुन्छ, गोलोकबाट अवतरित भएकी, प्रेमावतार हो राधारानी। तर रुक्मिणी भनेको लक्ष्मीको अवतार, वैकुण्ठबाट आएकी, वैकुण्ठबाट आएकी भगवती माता लक्ष्मीको अवतार रुक्मिणी हो। तर राधा भनेको नित्य सखी गोलोकबाट आएकी हो। अनि गोलोककी सखी राधा र वैकुण्ठकी सखी लक्ष्मीको भिन्नता के? लक्ष्मी देवी भनेको ऐश्वर्याधिपति हो अनि राधा रानी भनेको प्रेमाधिपति हो। प्रेम र ऐश्वर्यमा धेरै फरक छ, भिन्नता छ। प्रेमको महिमा र ऐश्वर्य एकै ठाउँ बस्नै सक्दैन। त्यसैले वृन्दावनमा राधा बाहेक लक्ष्मीको काम छैन। वृन्दावनमा केवल राधा। श्रयत इन्दिरा शाश्वतत्रही। इन्दिरा यानि कि लक्ष्मी श्रयत भनेको सेवा गर्छिन्।
लक्ष्मीले सेवा गर्छिन् तर लक्ष्मी क्रीडा गर्दैनन्। त्यहाँ क्रीडा गर्ने व्रजकी अधिष्ठात्री देवी भगवती राधा रानी हुनुहुन्छ। तपाईँ वृन्दावनमा जाँदा कहीँ पनि लक्ष्मीको मन्दिर छैन। लक्ष्मीको मन्दिर जानको लागि तपाईँले यमुना पार गरेर बेलवन जानुपर्छ। त्यसको कथा सुनौ, बडा रोचक छ। जब भगवती माता लक्ष्मी बेलवनमा आएर तपस्या गर्न थाल्नुभयो कृष्ण प्राप्तिको लागि, भगवान जगदीश्वर कृष्ण प्राप्तिको लागि भगवती माता लक्ष्मीले तपस्या गर्न थाल्नुभयो। भगवान भन्नुहुन्छ वृन्दावनमा त राधाको क्षेत्र हो, यहाँ तिम्रो एन्ट्री छैन, तिमी बाहिरै बस। अनि बाहिरै बसेर तपस्या गरिरहेकी थिइन्। तर उनको तपस्या जब अत्यन्तै कठोर हुँदै गयो, भगवानले सोच्नुभयो अब मैले लक्ष्मीलाई दर्शन दिनुपर्छ भनेर। कन्हैया गएर बेलवनमा लक्ष्मीलाई दर्शन दिन जानुभयो। यता ललिता नामकी सखीले राधा रानीलाई गएर खुसुक्कै सुनाइदिनु। थाहा पाउनुभयो तपाईँले के चाहिँ कृष्ण त लक्ष्मीसँग, ल कुरो त गडबड भयो। 11 वर्ष 56 दिनसम्म त राधाको हो नि त कृष्ण, उहाँले त जानु पाएन लक्ष्मीसँग। तर त्यो नियमलाई उल्लङ्घन गरेर भगवान लक्ष्मीसँग भेट्न जानुभयो, ऐश्वर्याधिपतिसँग जानुभयो। राधा रानी रिसाउनु भयो त्यतिकै। राधा रानीले पनि वृन्दावन छोडिदिनु भयो, लौ त म पनि छोडिदिन्छु। अब कन्हैया फर्केर आउनुभयो वृन्दावन, राधा रानीले सुन्न छैन। राधा रानी कहाँ गइन्? अधिष्ठात्री रासाधिपति रासेश्वरी राधा रानी कहाँ गइन् भनेर खोज्दै जाँदा राधा रानी त ठ्याक्कै त्यो पानीघाटदेखि पारिपट्टि गएर बसिछ। त्यसलाई राधा क्षेत्र भनिन्छ अहिले। त्यो राधा क्षेत्रमा गएर राधा रानी बस्नुभएछ। अनि भगवान कृष्ण जानुभयो राधालाई फकाउन, तर किन फकिनुहुन्थ्यो? आँखाबाट बलिन्द्र आँसुका धारा, हैन? यो त प्रेममै हुन्छ त्यस्तो कुरा। अब खुब आँसुका धारा बगेका छन्। अनि त्यो आँसुका धाराले एउटा कुण्ड बन्यो जसलाई भनिन्छ बिन्दु सरोवर। अहिले पनि छ त्यो बिन्दु सरोवर बन्यो।
कहाँ छ बिन्दु सरोवर?
तर
कहाँ छ?
ठ्याक्कै पानीघाटदेखि पारिपट्टि राधा रानी भन्ने क्षेत्रकै नाम छ। मैले चौमासा नै सुनाएको थिएँ, हैन?
मैले ठाउँ बिर्सेँ, ठाउँ बिर्सेँ।
तिनरी नुहाएर राधा भाव प्राप्ति भयो शिवजीलाई र शिवजी चाहिँ गोपीश्वर बन्नुभयो भन्ने कथा छ, हैन? साडी लाउने शिवजीको दर्शन त्यहाँ हुन्छ। साडी लाउने शिवजी गोपी भाव आएर। अब यतापट्टि राधा रानीको गएर चरण सेवा गर्न थाल्नुभयो कन्हैयाले। अहिले पनि तपाईँ त्यो मन्दिरमा जानुभयो भने भगवान कृष्णले राधा रानीको चरण यसरी मालिस गर्दै गरेको दृश्य त्यहाँ देख्न पाइन्छ। त्यस्तो झाँकी छ त्यहाँ। प्रेम की गली बडी साँकरी जामे दो न समाए, यो त प्रेम की बात है उद्धव, हैन? भगवान भगवती राधा रानी प्रेम की अधिष्ठात्री देवी हुन्। त्यही भएर आज भगवानले राधाको सेवा गर्नु। यहाँ पति पत्नीको भाव छैन, सखा र सखीको भाव छ। त्यहाँ काम वासना छैन, केवल नित्य प्रेम मात्रै छ। किनकि राधा रानी रासकी अधिष्ठात्री देवी हुन्। रासमा काम छैन, वासना छैन, केवल रासमा भनेको प्रेम मात्रै छ। र त्यो प्रेमलाई साधारण मनुष्यले बुझ्नै सक्दैन। सांसारिक प्रेममा के हुन्छ? सांसारिक प्रेममा भनेको मैले प्रेम यत्रो सबै थोक त्यागेर उसको लागि मरिमेटेको छु, उसले भने मलाई वास्ता गर्दैन। सांसारिक प्रेम हैन? भनेको अर्थ मैले प्रेम दिए बापत उसले पनि प्रेम दिनु पर्यो, विनिमय।
त त्यहाँ कहाँ प्रेम छ? प्रेम भनेको केवल दिनु मात्रै हुन्छ, लिनु केही पनि हुँदैन। मेरो प्रेमी खुसी होस्, मेरो प्रेमी हाँसिरहोस्, मेरो प्रेमी सदा खुसी रहोस्। प्रेममा भनेको दिने मात्रै हो, लिने केही पनि हुँदैन। तर सांसारिक प्रेममा चाहिँ लिने दिने दुइटै चल्छ। त्यही भएर यो प्रेम अनित्य छ, नित्य प्रेम कन्हैयासँग मात्रै हुन्छ। जो गोपिनीहरूले गरे केवल प्रेम दिए तर केही पनि अपेक्षा गरेनन्। जहाँ अपेक्षा हुन्छ त्यहाँ प्रेम हुँदैन। त्यसैले प्रेमको स्तर पनि त धेरै माथि छ। आज गोपिनीहरूले स्कुल गएनन्, कहीँ पढेनन्, कहीँ साधना गरेनन्, केवल प्रेम गरे। तर गोपिनीको स्तर कति ठुलो भयो, आज पनि त्यो गोपिनीको गोडामा लागेको जुन धुलो, गोपिनीको चरणमा टाँसिएको धुलो, त्यही धुलोबाट बनेको गोपीचन्दन हामी मस्तकमा लगाउँछौँ, शिरमा लगाउँछौँ गोपीचन्दन। कति ठुलो होला प्रेमको अवस्थिति। त्यसैले आज यहाँ बताउनुहुन्छ कि त्यो लक्ष्मी माता बेलवनमा जानुभयो र राधा रानीले वृन्दावन छोड्नुभयो। पछि भगवान कृष्णले फेरि फकाएर राधा रानीलाई आफ्नो बर्सानामा ल्याउनुभयो। यो अत्यन्तै अन्तरङ्ग कथा हो, ब्रजको अन्तरङ्ग कथा अन्तर्गत पर्दछ। त्यसैले आज कृष्णमा नारायणम वन्दे, कृष्णम वन्दे ब्रजप्रियम। लक्ष्मीजीसँग बस्ने कृष्ण मथुराका र राधासँग बस्ने कृष्ण चाहिँ वृन्दावनका हुन्। यिनमा भिन्नता छ र यिनै भगवान प्रेमास्पद प्रभु श्री कृष्णचन्द्रलाई नमन र ऐश्वर्याधिपति नारायण कृष्ण श्री मथुरा तथा द्वारकाधीश प्रभुलाई पनि नमन भनेर यहाँ चार कृष्णलाई नमन गरियो। बोलो कृष्णचन्द्र भगवानको। मनमा त शङ्का पक्कै होला, तिनै कृष्णलाई चाहिँ वृन्दावनबाट मथुरा लगेको होइन, फेरि मथुराको कृष्ण अलग कसरी भए? मनमा शङ्का त आउला नि त। फेरि अहिले नआउला, फेरि घर गएर आयो भने समाधान कसरी होला त? त्यसैले यो पनि मैले यहीँ क्लियर गरिहालेँ। जब अक्रूरले मथुरा लिएर जाँदै हुनुहुन्थ्यो कृष्णलाई, भगवानले के भन्नुभयो भने वृन्दावनम परित्यज्य पदम एकम न गच्छति। वृन्दावन छोडेर त मेरो एक पाइला पनि अगाडि बढ्दैन, के भएको यस्तो? अनि के गर्ने त भन्दा यमुनामा प्रवेश गर्ने। भगवान यमुनामा प्रवेश गर्नुभयो, त्यतिखेरै साटिनु भएछ। यमुनामा प्रवेश गरेपछि अनि के देखे त उनले? अक्रूरले के देखे? जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालामाला कुले विष्णु, सर्वं विष्णुमयं जगत। भगवान जलमा प्रवेश गर्ने बित्तिकै सारा विष्णुमय जगत देखे, शेषमा शयन गरेका नारायणलाई देखे। आज तिनै नारायणको जब कृष्ण भगवानलाई राम्रोसँग दर्शन गरे अक्रूरले, त्यतिखेर छातीमा श्रीवत्सको चिन्ह टलटल टल्किँदै थियो। वृन्दावनमा हुन्जेल श्रीवत्सको चिन्ह थिएन। श्रीवत्सको चिन्ह भनेकै लक्ष्मीको चिन्ह हो। वृन्दावनमा हुन्जेल श्रीवत्सको चिन्ह थिएन, तर जलबाट निक्लिने बित्तिकै श्रीवत्सको चिन्ह टल्कियो भनेपछि त्यहाँ त अदला बदली भएछ। यो कुरा ठुल्ठुला महात्माहरूले आफ्ना पुस्तकहरूमा बृहत व्याख्या गर्नुभएको छ। सज्जन, अब मङ्गलाचरणतर्फ लागौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान कस्तो हुनुहुन्छ भन्दा सत्य हुनुहुन्छ, जो पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ। हामी असत्य छौँ, हिजो अस्ति जन्मेका फेरि मरिहाल्छौँ, त्यही भएर हामी असत्य हौँ।
यो घर असत्य हो, भोलि गएर ढल्छ। यो पृथ्वी अनित्य हो, असत्य हो। अहिले जहाँ पृथ्वी छ त्यहाँ पछि खोलो पनि हुन सक्छ, हैन? यो सब मिथ्या हो, असत्य हो। सत्य भनेको परमात्मा मात्रै हो। त्यसैले सत चिदानन्द, चिद रूपमा हुनुहुन्छ र आनन्द रूपमा हुनुहुन्छ। चिदानन्द रूपम शिवोहम शिवोहम। भगवान चिद रूपमा हुनुहुन्छ। चिद एव, जुन चिद भनेको कस्तो हो त भन्दाखेरि जुन चिद तत्त्वले नै हामी आज चलायमान छौँ, त्यो तत्त्व भनेको चाहिँ परमात्मा हो। चिद रूपमा यो सारा जगतमा व्याप्त हुनुहुन्छ। र आनन्द भनेको पनि परमात्मा नै हो। मैले अघि दिउँसोको कथामा आनन्दको व्याख्या गरेँ। त्यसैले आनन्द भनेको आनन्दको सिन्धु केवल भगवान मात्र हो। अरू संसारको आनन्द भनेको केवल आनन्दको क्षणिक अनुभूति हो र नित्य आनन्द भनेको परमात्मा मात्रै हो, भगवान मात्रै हो। संसारको आनन्द कस्तो भन्दाखेरि यो चाहिँ चिलाउने जस्तो, तपाईँलाई यहाँ चिलायो अनि कन्याउनु भयो, कन्याउन्जेल कस्तो आनन्द आयो, आहा, छोडिदिएपछि भतभती पोल्न थाल्यो। भनेपछि तुच्छ आनन्द रहेछ नि त, एकछिनको कति सेकेन्डको मात्रै। यो संसारको आनन्द पनि त्यस्तै हो, भोगुन्जेल आनन्द जस्तो चाहिँ लाग्छ, तर छोडेपछि फेरि महानिरानन्द छ। तर भगवानको जुन दिव्य आनन्द हो त्यो कहिले पनि मेटिँदैन। त्यही भएर भक्तिमा आनन्द लिउँ, प्रभुको सुमिरन तपस्यामा आनन्द लिउँ। भगवान सच्चिदानन्द रूप हुनुहुन्छ। अनि के गर्नुहुन्छ? के गर्नुहुन्छ भन्दा विश्वोत्पत्त्यादि हेतवे, संसारको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ। त्यसो भए के गरौँ त हामी भन्दा वयम नुम, हामी भगवानको चरणमा नमन गरौँ। तर किन गर्ने? कलियुगमा त प्रश्नका प्रश्न आउँछन्, हैन? प्रयोजन बिना त कसैले केही काम पनि गर्दैन। एकादशीको महत्त्व थाहा नै भएन, किन एकादशीको व्रत बस्ने? अर्थ न व्रत भयो, मान्छेले लिनै छोडे कतिले त। अनि पछि डाक्टरले भनिदियो होइन हजुर 7 दिनमा एक दिन त फास्टिङ बस्नुपर्छ, नभए त जाइन्छ नि खेर। ला एकादशी त ठिक पो रहेछ, अनि पो थाहा भयो। 15 दिनमा एक दिन भोको बस्नु पर्दो रहेछ, अनि पो शरीरमा ब्यालेन्स हुँदो रहेछ। कुरो त ठिक रहेछ हाम्रा पुर्खाले गरेको भन्दै फेरि एकादशीमा मान्छेको मोह बढ्यो। नजानिकन मान्छे त्यो काममा प्रवृत्तवान हुँदैन। त्यसैले भगवानको चरणमा किन जाने त? किन जाने? तापत्रय विनाशाय, तीन तापलाई शमन गर्नको लागि भगवानको चरणमा जाने। दैहिक, दैविक र भौतिक तीन प्रकारका तापले हामीलाई सताइरहेको छ। त्यसैले यो तापबाट मेटिनु छ, त्यो तापबाट छुट्नु छ भने भगवानको चरणमा जानु पर्यो। अब तीनटा तापबाट छुट्नलाई मानसिक, शारीरिक र भौतिक, यो तिनटै तापबाट, तिनटै सङ्कटबाट, तिनटै कष्टबाट यदि निवर्तन हुनु छ भने भगवानको शरणमा जाउँ, कन्हैयाको शरणमा जाउँ। नभए यी कष्टले हामीलाई कहिले पनि छोड्दैन। जे गर्दछन् प्रभु गरून् छरिला उनैको, जे गर्नुहुन्छ परमात्माले ठिकै गर्नुहुन्छ। यो कुराको ज्ञान हुने बित्तिकै तपाईलाई सांसारिक दुःखको सम्पूर्ण कुराको हल हुन्छ। हामी के सोच्छौँ भने नि, म भगवानको भक्त हुँ, मैले सोचेको कुरा सबै दिनुपर्छ भगवानले, अनि पो त मेरो भगवान भन्ने सोच्छौँ। तर त्यो गलत हो। किन? तपाईँ भगवानको भक्त हुनुहुन्छ, भगवानले त्यो कुरा मात्रै दिनुहुन्छ जो तपाईँलाई आवश्यक छ। याद गर्नुहोला। जस्तै साना केटाकेटी, तपाईँ आमा बुवा हुनुहुन्छ, अनि साना केटाकेटी तिनले जिद्दी गरे, मानौ तिनलाई कुनै रोग लागेको छ अनि जिद्दी गरे चक्लेट खानलाई। के चक्लेट खान दिनुहुन्छ त? त्यसलाई के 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 भनेर भुल्याइदिनुहुन्छ, अनि चक्लेट खोसेर राखिदिनुहुन्छ, होइन? चक्लेट खान नदिएर माया नगरेको हो त? केटाकेटीलाई त के थियो, चक्लेटमै थियो उसको आनन्द, तर उसलाई भुल्याएर अर्कै थोक खान दिनुभयो। किन भन्दा उसको भलोको लागि। भगवानको पनि यदि तपाईँ सच्चा भक्त हो भने तपाईँले चाहेको कुरा गलत हुन सक्छ, त्यही भएर त्यसलाई छक्क्याएर भगवानले तपाईँलाई जुन कुरो आवश्यकता हो त्यो कुरो मात्रै दिनुहुन्छ। भगवानमा हाम्रो जस्तै दयालुता छ नै त। हामी जसरी छोराछोरीसँग प्रेम गर्छौँ त्यसरी नै भगवानले पनि भक्तसँग प्रेम गर्नुहुन्छ। त्यसैले भगवानको सृष्टिमा, भगवानको दृष्टिमा हामीले कहिले पनि शङ्का गर्नु हुँदैन। आज यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातर आजुहाव। यहाँ परम पावन पवित्रतम शुकदेव स्वामीको ध्यान गर्नुभयो सूत पौराणिकले, जो जन्मदै वैराग्यलाई प्राप्ति गरे त्यस्ता शुकदेव स्वामीलाई नमन भन्नुहुन्छ। नैमिषारण्य क्षेत्रमा जो कथा श्रवणको लागि 88,000 ऋषिहरू भेला छन्, अनि त्यही क्षेत्रमा सूत पौराणिकको पनि आगमन भएको छ र त्यहाँ प्रश्न सोध्ने र उत्तर दिने क्रम जारी छ। त्यही कथामा हामी पनि प्रवेश गरौँ। शौनकादि ऋषिहरूले सूत पौराणिकलाई भन्नुहुन्छ, अज्ञान ध्वान्त विद्वांस कोटि सूर्य समप्रभ सुताख्यायि कथासारम मम कर्ण रसायनम। हे सूतजी महाराज, अज्ञान ध्वान्त विद्वांस, अज्ञान रूपी अन्धकारले हामी चाहिँ अन्धकारमा परेका करोडौं सूर्यको ज्योति समान ज्ञानी हे सूतजी महाराज, तपाईँले हामीलाई ज्ञानको कुरा बताउनु पर्यो। के कुरा सुन्न चाहन्छौ? कथासारम, कथाको सार के हो? एउटा प्रश्न। अर्को, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धतेमा। हामीभित्र भक्ति ज्ञान वैराग्य र विवेक कसरी उदय हुन्छ है? त्यसपछि भन्नुहुन्छ माया मोह निराशश्च वैष्णवै क्रियते कथम। भगवानका भक्तले यो वैष्णवी मायालाई कसरी परास्त गर्न सक्छन्? किन त हामी यो प्रश्न किन सोध्दैछौँ भन्दा इह घोरे कलौ प्रायो जीवस्तासुरताम गता। यो कलियुग भनेको कस्तो रहेछ भन्दा मान्छे सबै असुर भएछन्, मान्छेमा मानवतै छैन। अनि मानवता हराएको मान्छेमा के मतलब? असुर भए, असुर भनेको राक्षस, राक्षस भनेको म खाउँ मैलाउँ सुख सहेलवा मोज मगरौँ, त्यही त हो नि होइन? राक्षसीय प्रवृत्ति भनेको के हो त भन्दा म खुसी हौँ, मलाई नि आनन्द मिलोस्, मलाई नि धन मिलोस्, मेरै वैभवता होस्, मेरै मान प्रतिष्ठा बढोस्, आफ्नो लागि जो सेल्फिस हुन्छ त्यो चाहिँ के भयो त भन्दा राक्षसी प्रवृत्ति त्यसमा आयो। अर्काको प्रगति देख्दाखेरि चिडिने त्यो प्रवृत्ति हाबी हुँदै आयो। र अर्को केशकान्तस्य तस्यैव शोधने किम परायणम। आफ्नो 2 रुपियाँको फाइदाको लागि अर्काको लाख रुपियाँको घाटा पनि गरिदिन्छ। आफ्नो 2 रुपियाँ चाहिँ रुपियाँ, अर्काको लाख रुपियाँ गयो त्यसको चाहिँ कुनै मतलब छैन। अनि अर्काको लाख रुपियाँ जाँदा बिचराको गयो भन्ने भावना आउँदैन, त नआउनु नै त राक्षसी स्वभाव हो। त्यसैले डकैत गर्नु, गुन्डाई गर्नु, लुट्नु, पिट्नु, यी सम्पूर्ण कुरा नै राक्षसी स्वभाव। बिस्तारै बिस्तारै व्यक्ति राक्षसी स्वभावमा जाँदै गए, भगवानको भक्ति हराउँदै गयो, भगवानको भक्ति सबै सकिँदै गयो। आफूलाई हिन्दू पनि भन्छ, सनातनी पनि भन्छ, मन्दिर कोठामा कहिल्यै बस्दैन।
कसरी भयो त्यो? प्रत्येक घरका सदस्यले मन्दिर कोठामा बसेर बिहान एकछिन मेडिटेसन गर्नुपर्ने हो कि होइन? एकछिन ध्यान गर्नुपर्ने, सन्ध्या गर्नुपर्ने हो कि होइन? चाहे कन्या होस्, चाहे कुमार होस्, चाहे युवा होस्, चाहे युवती होस्, चाहे बुढो बुजुर्ग जस्तो सुकै होस्, हाम्रो त एउटा नियम छ, सनातन नियम छ। बिहान उठ्ने बित्तिकै हातलाई ढोग्नुपर्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम, ढोग्नुपर्ने बिहानैदेखि सुरु छन्। तर अहिले चाहिँ प्रभाते करदर्शनम होइन, प्रभाते मोबाइल दर्शनम भयो, उठ्नु पाएको छैन, बडा गाह्रो भयो।
हात हेऱ्यो भनेदेखि राति आएको भुइँचालो थाहा पाउँथेनन्, मोबाइल हेर्दाखेरि कति थाहा पाउँछ।
त्यसै अन्त भुइँचालो आएर थाहा पाएर चाहिँ के भयो त? अब त मरे थाहा पाइयो, बस सकियो, थाहा पाइयो मात्रै त के गर्नु अब, त्यो पछि हेरेको भए भने थाहा पाइन्थ्यो। तर वास्तवमा के त भन्दाखेरि हाम्रा सानै ओछ्यानदेखि नै नियम छन्। पृथ्वीलाई ढोग्ने मन्त्र छ, अनि बाथरुम जाने, स्वच्छ हुने, सफा हुने, त्यहाँपछि मन्दिर कोठामा आउने, भगवान्लाई पाञ्चायनको सेवा गर्ने, पूजा गर्ने, होइन? केही गर्न नसके पनि यसो बस्ने, एक माला जप गर्ने, यो त बानी बसाल्नु पर्यो नि। नुहाउन सकिएन अरे हात गोडा धोएर स्वच्छ भएर, होइन, चटक्क बनेर गएर यसो मत्थामा टिका लगाउने सधैँ, यो नियम बनाउनु पर्छ। हामी सनातनी चाहिँ भन्छौँ, के तनी के तनी हो, होइन? अब हाम्रैबाट हामीले हाम्रो नियम छोड्दा के भयो त घाटा भन्दा यही सनातनीबाट क्रिस्चियन भए, यही सनातनीबाट कति मुस्लिम भए, यही सनातनीबाट अहिले त कोही रामपालतिर गयो, विधर्मीतिर। बाप्रे बाप्रे बाप्रे, त्यस्तो पनि हुन्छ। यति ठुलो, यति बृहत, यति राम्रो धर्मलाई छोडेर कहाँ रामपाल भगवान भन्दै गयो त अब जेलमा परेका बाबाको पछाडि। कति हो कति। आज दिल्लीमा गएर त्यो आन्दोलन गर्ने पनि नेपाली नै थिए अरे। 200 जनालाई पक्रिएपछि फेरि भागा भाग भयो भनेर सुने, मैले नि सुने। यो बहुत गडबड छ। किन हामीले हाम्रो धर्म छोड्यौँ? हाम्रो धर्म अब केही पनि थाहा छैन हामीलाई, धर्म भनेको पनि थाहा छैन, गीता भनेको थाहा छैन, वेदमा के लेखेको छ थाहा छैन, सन्ध्या बन्धन नित्य कर्म भगवानको सेवा केही पनि थाहा छैन। अनि सनातनी चाहिँ नाम चाहिँ भयो तर थाहा छैन। अनि जसले जे सुनाइदियो त्यतै दौडियो नि, त्यतै पो रहेछ त हो, त्यही हो रहेछ, हाम्रो सब थोक त्यही रहेछ भने त्यतै दौडी गए। अनि हाम्रो धर्मबाट विधर्मतिर गए। स्वधर्म निधनम श्रेय परधर्म भयावह। आफ्नो धर्मलाई बचाउनु, आफ्नो धर्ममा बस्नु त्यो चाहिँ राम्रो कुरा, तर परधर्म भयावह। जरा सानो बच्चा, हामी नेपाली कल्चर नेपाली संस्कृतिमा हुर्केका, यसो रातो टिका लगाउने, सबै भगवानको चरणामृत खाने, प्रसादी खाने, एउटा सानो बच्चा आउँछ, गुरु हामीले त हुँदैन अरे टिका लाउन, त्यस्तो धर्म छ हाम्रो। ल रुँदै रुँदै जान्छ बच्चा। कहाँ पुग्यौँ हामी? छिमेकीले टिका लगाउँछन्, छिमेकीले रमाइलो गर्छन्, पर्वहरू मनाउँछन्, कति राम्रो छ। अब अर्को चाहिँ अर्कै धर्ममा छ, ढोका थुनेर पो बस्छ, आवाज सुनिन्छ कि भनेर। कहाँ पुगिसक्यो अवस्था हाम्रो? दसैँ तिहार देउसी भैलो भाइटिका यो हिन्दूको चाडपर्व होइन त, नेपालीको चाडपर्व हो। हिन्दूको भए भारतका हिन्दूले पनि त मनाउँथे होला नि त। उनीहरूले त रातो टिका लाउँदै हिँड्दैनन्, जमरा लाउँदै हिँड्दैनन्, भाइटिका यत्रो लामो टिका लाएर हिँड्दैनन्। अरबौँ हिन्दू छन् संसारमा, तर नेपालीले मात्रै गर्छ, त्यो नेपालीको पर्व हो। अब नेपाली भएर हामीमा जात जातमा कन्भर्ट भयौँ, हामी धर्म धर्ममा चाहिँ विभाजित भयौँ, अनि हुँदा हुँदै हामीले हाम्रै संस्कृतिलाई कुल्चिरहेका छौँ, लत्याइरहेका छौँ। कति ठुलो विडम्बनाको कुरा। त्यसैले सज्जन, आज यो संसारमा धीरे धीरे मान्छेहरू विधर्मी हुँदै गए। यिनीहरूलाई धर्म मार्गमा ल्याउनको लागि के गर्नुपर्छ भनेर कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्पदाधुना। अधुना भनेको यो समयमा भगवान कृष्णलाई प्राप्ति गर्नको लागि साधन के छ त?
त्यो कुरा हामीलाई बताइदिइबक्सियोस्। अनि चिन्तामणिर्लोक सुख सुरद्रु स्वर्ग सम्पदं प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। चिन्तामणि लोक सुख, चिन्तामणि भन्ने एउटा मणि हुन्छ, त्यसले लौकिक सुख प्रदान गर्छ। सुरद्रु भनेको कल्पवृक्ष जो स्वर्गमा हुन्छ, त्यो रुख कस्तो छ अरे भने त्यो रुखको मुनि जानु, ए रुख देवता मलाई राम्रा कपडा दिनु न भन्यो भने ठ्याक्कै दिइहाल्छ। ए कल्पवृक्ष महाराज मलाई खान मन लागेको छ, मिठो मिठो खानेकुरा 84 व्यञ्जन दिनु न भन्दा टकाटक थालीका थाली आउँछ। ल हेर्नुहोस्। तर हे कल्पवृक्ष महाराज मलाई भगवान प्राप्ति गराइदिनु न भन्दाखेरि चुप्प लाग्छ, त्योसँग त्यो सामर्थ्य छैन, भगवान प्राप्ति गराउन सक्दैन। सुरद्रु स्वर्ग सम्पदम, सुरद्रुले पनि स्वर्गको सम्पदा मात्रै दिन सक्छ। तर प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम, यदि गुरु प्रसन्न हुनुभयो भने योगीहरूलाई पनि दुर्लभ त्यो वैकुण्ठ धाम, त्यो गोलोक धाम, त्यो साकेत धाम प्राप्ति गराउन सक्नुहुन्छ, भगवानको सान्निधिमा लैजान सक्नुहुन्छ। त्यही भएर आज तिमीबाट गुरु अत्यन्तै प्रसन्न हुनुहुन्छ हे सुतजी महाराज। व्यासको शुकदेवको अत्यन्तै प्रिय शिष्य भएको हुनाले गोप्य गोप्य ज्ञान पनि प्रदान गर्नुभएको छ। आज हामीलाई त्यो ज्ञान प्रदान गरिबक्सियोस्। सुतजी महाराज भन्नुहुन्छ, प्रीति शौनक चित्ते ते यतो वच्मि विचार्य च। हे शौनकजी महाराज हो, हजुरहरूले भनेको कुरामा मलाई बडा प्रसन्नता भयो। हेर्नुहोस्, यो संसारमा मुक्ति प्राप्ति गर्नको लागि, भक्ति ज्ञान वैराग्य प्राप्ति गर्नको लागि, सम्पूर्णताको लागि श्रीमद् भागवत महापुराण नै हो, त्यहाँभन्दा ठुलो अर्को छैन। कलौ किरेण भाषितम, कलियुगमा शुकदेव स्वामीले यसलाई उद्भासित गर्नुभयो, व्यासजीले यसलाई प्रकाशनमा ल्याउनुभयो। त्यसैले भागवतभन्दा ठुलो भगवान कृष्णलाई प्राप्ति गर्ने अर्को साधन छैन। यो भागवत भनेको त्यत्तिकै प्राप्ति हुँदैन, जन्म जन्मको पुण्य एकत्र भएर मात्रै भागवत प्राप्ति हुन्छ। भन्दै गर्दा अहिले त जताततै भागवत छ, त्यहाँ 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 होइन। तर के भागवतको सम्पूर्ण फल प्राप्ति कसैलाई भएको छ त? गाह्रो छ। तपाईँले सुन्दै गर्दाखेरि मनमा वैमनस्यता आयो भने पनि त्यसको फल समाप्त भयो। अनि सुन्दै गर्दाखेरि सुन्दै हुनुहुन्छ अनि एकछिनमा उँग लाग्यो भने सुन्न त सुन्यो, कता गयो गएन, सुन्नेको सुन्ने भयो फेरि। त्यसैले पूर्ण रूपेण सुन्न, त्यसरी नै चाहिँ परीक्षितको जस्तो चाख लागेर सुन्न त बहुत गाह्रो छ। अहिले लाग्दै होलान् हजारौँ भागवत, तर सुन्ने श्रोता कुनै एउटा दुईटा होला, नभए यो संसारमा श्रोता पाइँदैन, वक्ता पनि नपाइएला भर्छ है। त्यसैले यहाँ बताउनुहुन्छ जन्मान्तरे भवेत् पुण्यम। त्यसो भए यो भागवत चाहिँ कसरी आयो त? कसरी आयो त भन्दाखेरि यहाँ भन्नुहुन्छ, एक दिनको कुरा हो, जब राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लाग्यो, गङ्गा किनारमा गएर बसे। अनि शुकदेव स्वामी कथा सुनाउनुको लागि दौडिनु भयो। जाँदै गर्दा आकाशबाट टनाटन जहाजमा चढेर देवता आएछन्, गएर शुकदेवलाई घेराउ गरिहाले। शुकदेव महाराज की जय हो भन्दै, के भयो देवता हो, किन यसरी हाम फालेर आएका? अन्त महाराज, हामीले स्वर्गबाट अमृतको घैँटो लिएर आएका छौँ। ओहो, राम्रो कुरा हो। कसको लागि? तपाईँको चेलो परीक्षितको लागि। तपाईँको चेलो परीक्षित सर्पले टोकेर मर्ने उसलाई श्राप लागेको छ, यो अमृत खायो भने ऊ अमर हुन्छ, मर्दैन। त्यसैले उसलाई अमृत खुवाइदिनु। लु त्यसो भए खुवाइहाल त गएर। होइन होइन होइन, त्यसको बदला हामीलाई अर्थोकै चाहिन्छ। के चाहिन्छ? जो परीक्षितलाई सुनाउन आँटेको भागवत रूपी अमृत, त्यो चाहिँ हामीलाई सुनाइदिनुहोस्। परीक्षितलाई चाहिँ स्वर्गको अमृत खुवाइदिनु। आज शुकदेव महाराज त हाँस्न पो थाल्नु, खिस्सी गरेर क्या। हाँस्ने पनि धेरै प्रकार हुन्छ नि, पुरै खिस्सी गरेर हाँस्न थाल्नु।
क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान ब्रह्मरात विचार्यैव तदा देवान जहास। तिम्रो स्वर्गको अमृत भनेको बाटामा फ्यालेको सिसाको टुकुरा समान, मेरो भागवत रूपी अमृत भनेको यो त मणि समान। अनि मणिसँग कसैले काँचको टुक्रा साट्छ? कोही पागल छ त्यस्तो? देवता त खिस्रिक्क परे। लौ, अमृत प्राप्ति गर्न कति गाह्रो छ लु भन्नु त। हामीले पनि प्राप्ति गर्न सक्दैनौँ। मरेर गएपछि पनि अमृत खुवाउने होइनन्, यसो सुँघाउँछन् मात्रै भन्छन्। अमृत खायो भने त देवता भइहालिन्छ नि। अमृत हामीले नै खान पाइँदैन। तर यहाँ अमृत प्राप्ति गर्नको लागि मन्दराचल पर्वतलाई ल्याउनु पर्यो। त्यो पनि देवताले सकेनन्, भगवानले गरुडमा चढाएर ल्याउनु पर्यो। समुद्र मन्थन भयो। समुद्रमा जब मन्दराचल डुब्दै गयो, भगवान कछुवा बनेर बस्नु पर्यो। त्यति गर्दा पनि त्यो अमृत निक्लिएन, विष निक्लियो। भगवान शङ्करले पान गर्नु पर्यो, फेरि पनि मन्थन भयो। अमृत त निक्लियो तर राक्षसले लगे, मोहिनी बनेर खोस्नु पर्यो। बल्ल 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 देवतालाई प्राप्ति भयो। त्यस्तो दुर्लभ अमृत बाटामा फ्यालेको काँचको टुक्रासँग चाहिँ तुलना गर्दा चित्त त दुख्छ नि त। देवताको बडा चित्त दुख। त्यहाँबाट हिँडे ब्रह्माजीसँग, बाबाजी बुवाजी हेर्नु न, हाम्रो अमृतको त बडा खिल्ली उडाउनु भयो गुरुदेवले। अरे पृथ्वीको 7 दिन कति चाहिँ हुन्छ र, एकछिन हेरौँ न के हुँदो रहेछ त परीक्षितलाई। भागवत सुन्दाखेरि जब हेर्दै जानुभयो, हेर्दै जाँदा त 7 दिन बित्यो, सर्पले पनि टोक्यो, तर परीक्षित त मुक्ति भएर भू भुव स्व मह जन तप सत्यलोकलाई पार गर्दै गर्दै गोलोक धामतर्फ जानुभयो। यो देखेपछि ब्रह्माजीलाई शङ्का लाग्यो अनि तराजु निकाल्नु भएछ सत्यलोकमा। तराजु निकालेर त्यो तराजुमा एकापट्टि सप्ताह यज्ञको फल राख्नुभयो, अर्कापट्टि अरू सत्र पुराणको यज्ञको ठुल्ठुला यज्ञहरूको फल अर्को पल्लामा राख्नुभयो। अनि यसरी उचाल्नु भएको त अरू त रुई जस्तो उचालियो, तर भागवत सप्ताहको फल त पुरै ढुङ्गो जस्तो साह्रो भयो। लघुन्यनानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययो। सबै चकित भए, होइन भागवतमा यस्तो ठुलो शक्ति कहाँबाट आयो? त्यहाँबाट ब्रह्माले भन्नुभयो, यो भागवत भागवत होइन है, आजदेखि सुन, भागवत भनेको साक्षात् कृष्ण हो। भागवत एव ब्रह्म, भागवत नै भगवान हो। मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलो। भगवान खोज्न बाहिर जानु पर्दैन, भगवान नै भागवतको ग्रन्थ हो भनेर ब्रह्माजीले बताउनुभयो। अनि यसलाई चाहिँ सुन्नाले, दर्शन गर्नाले, सेवा गर्नाले, पूजा गर्नाले पनि मान्छेको मुक्ति हुन्छ। भागवतको त्यति ठुलो शक्ति छ। भागवतको पुस्तक राख्नु अनि ती आरती गर्नु, ती पूजा गर्नु, ती चाहिँ भगवानलाई भोग लगाउनु, त्यति गरे पनि मुक्ति हुन्छ। भगवानको विग्रह नै राखिराख्नु पर्दैन। यो चाहिँ ब्रह्माले बताउनु भयो। भागवत त्यति ठुलो महान ग्रन्थ हो। सप्ताहेन सुतं चैतत् सर्वथा मुक्तिदायकं सनकाद्यै पुरा प्रोक्तं नारदाय दयापरै। यो चाहिँ सप्ताह रूपले सुन्ने गरिन्छ हैन, यो कोर्स हो 7 दिनको। अब अखण्ड पनि छ, एका पनि छ अहिले त हैन, विभिन्न किसिमको छ। तर के छ भने अखण्ड र एकाको विधान छैन। भागवत भनेको सप्ताह नै हो। सप्ताह 7 दिनकै यसको चाहिँ महत्त्व ठुलो छ। हुन त यसलाई चौमासा 4 महिना पनि लगाइन्छ, 9 दिनमा पनि लगाइन्छ हैन, त्रिपाक्षिक पनि हुन्छ, पाक्षिक भनेको 15 दिनको पनि हुन्छ। तर यसको चाहिँ खास नियम भनेको सप्ताह हो। सप्ताहमा के के पर्छ भन्दा बिहानको पूजा पनि पर्छ, सातै दिनको पूजा, यो अनुष्ठान हो नि त, 7 दिनको पूजा। अनि यो पुरा पाठ, यो पाठ पनि पर्यो, अनि यसको व्याख्या पनि पर्यो, सबै सप्ताह अन्तर्गत नै पर्यो। त्यही भएर 7 दिनको पूजा, 7 दिनको व्याख्या, 7 दिनको पाठ, कहाँ कहाँ टुङ्ग्याउने त्यो पाठका पनि नियम छन्। तदनुसार अनुष्ठान गरियो भने त्यसबाट पूर्ण सिद्धि प्राप्ति हुन्छ। अब एका भनेको चाहिँ नसक्दाखेरि एकै दिनमा सबै पाठ चाहिँ सकिदिउँ न भन्ने कुरा हो। अखण्ड भर्खर आएको त्यो चाहिँ अखण्ड भर्खर आएको चलन। अब एकामा गडङ गडङ गर्छन्, के भन्छन् भन्छन् गुरुहरूले, बरु अखण्डमा त पुरै सुन्न त पाइयो, त अखण्डमा पनि फेरि विकृति आइसक्यो अहिले, होइन? त्यसैले घन्टाको कमसेकम 12-14 अध्याय पढ्न नसक्ने गुरु अखण्डमा बसिदिए भने फेरि त्यो पनि अखण्ड फेरि महाको खण्डै हुन्छ फेरि। त्यसैले त्यस्तै खालका गुरुहरू बसेर पाठ मात्रै गर्न सकिन्छ अखण्डमा। अब अखण्डको यो विधान चाहिँ होइन फेरि, तर के छ भने सबै श्लोक सुनौँ भन्ने एउटा कर्ताको इच्छा अनुसार 24 घन्टामा सकेको मात्रै हो, यसको विधान चाहिँ होइन। विधान चाहिँ यसको सप्ताह नै हो। चाहे यसरी कोठाभित्र लगाउनुहोस्, चाहे बाहिर लगाउनुहोस्, चाहे केवल पाठ मात्रै गर्नुहोस्, 7 दिन चाहिँ पुर्याउनु पर्यो, सप्तरात्रि पुर्याउनु पर्यो भनेको 8 दिन पुर्याउनु पर्यो। 7 दिनमै सक्ने हो भने त त्यो त पञ्चा भइगयो। फेरि चलन कस्तो आएछ भने त्यसै दिन मण्डप पूजा त्यसै दिन सुरु गरौँ, अनि सातौँ दिन चाहिँ हवन गरिदियो, गर्दा त 5 रात्रि मात्रै भयो, त्यसको चाहिँ विधान भएन। 8वां दिनको दिन हवन गरियो भने मात्रै 7 रात्रि भयो नि त। 7 रात्रि चाहिँ पुर्याउनु पर्यो के, यसको नियम त्यो हो। अब यतातिर यो सबैभन्दा पहिले कसले सुनो भन्दाखेरि सनकादि मुनीश्वरले नारदजीलाई सुनाउनु भयो सबभन्दा पहिले। अनि दोस्रोचोटि गोकर्णले धुन्धुकारीलाई, अनि तेस्रोचोटि हुँदै आएछ यता परीक्षितलाई हुँदै अनि फेरि आएछ। तर यहाँनिर कुरा कस्तो भयो भने हत्तनपत्त ऋषिहरू जरक जुरुक उठेर सोध्न थाले, होइन नारदजी त एउटा गाई दुने समयसम्म मात्रै एउटा घरमा बस्नुहुन्छ, अनि त्यस्तो नारदजीले 7 दिन बसेर कसरी कथा सुन्नुभयो? होइन, साह्रै खुचुर खुचुर कुदिराख्ने हो नि त नारदजी। त्यस्ता नारदजीले 7 दिनसम्म एकै ठाउँ बसेर सुन्नु यो त बडा अचम्मको कुरा। फेरि नारदजी आफै ज्ञानी भएर कथा सुन्नुपर्ने के आवश्यकता पर्यो? धेरै प्रश्न छन्। आज यहाँ सुतजी महाराज भन्नुहुन्छ, एकदा हि विशालायां चत्वार ऋषयो मला सत्संगार्थं समायातु ददृशुस्तत्र नारदम्। एक दिनको कुरा हो, त्यो विशाल बद्री विशाल क्षेत्रमा उत्तराखण्डमा 4 कुमारहरू सत्सङ्गको लागि, सनक, सनन्दन, सनातन र सनत कुमार, यी 4 कुमारहरू सत्सङ्गको लागि जाँदै हुनुहुँदो रहेछ। जाँदाखेरि नारदजीसँग भेट भयो। नारदजी हस्याङ फस्याङ गर्दै पसिनी पसिना हुँदै दगुर्दै हुनुहुँदो रहेछ। नारदजी के भयो? तपाईँ त साधु हो, घर गृहस्थीमा चाहिँ पुरा पैसा हराए जस्तो, केही लुटिए जस्तो, सङ्कट आए जस्तो गर्नुहुन्छ त, के भयो तपाईँलाई? यस्तो हस्याङ फस्याङ गर्दै दौडिने आवश्यकता के पर्यो? आज नारदजीले भन्नुहुन्छ, ओहो ढुङ्गा खोज्दा देउता मिल्छन् भनेको यही रहेछ। ढुङ्गा खोज्दा देउता मिले भन्छन् नि, आज मलाई त्यस्तै भयो। म एउटा ठुलो समस्यामा फँसेको छु, त्यो समस्याको समाधान खोज्दै हिँडेको, आज हजुर जस्तो महापुरुषको दर्शन भयो, पक्कै पनि भगवानले मेरो पुकार सुन्नुभयो। के त समस्या के हो तिम्रो? अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। सर्वोत्तमां पृथिवीं, सबै पृथ्वी मध्ये उत्तम पृथ्वी चाहिँ यी हुन् भनेर म घुम्न आएँ भन्दै हुनुहुन्छ। पृथ्वी त कति छन् कति छन्। भागवतमा के लेखिएको छ?
कोटिशो ह्यण्डराशय, करोडौँ करोड ब्रह्माण्ड छ, करोडौँ ब्रह्मा छन्, करोडौँ विष्णु छन्, करोडौँ रुद्र छन्, हैन, करोडौँ इन्द्र छन् अनि करोडौँ ब्रह्माण्ड छन्। त्यसमध्ये एउटा सानो पृथ्वीमा हामी छौँ। यस्ता पृथ्वी त कति छन् कति छन्, हैन? आज वैज्ञानिकले चाहिँ अर्को पृथ्वी छ अरे भन्दाखेरि सबैका कान टाढा हुन्छन् फेरि। अब यो चाहिँ हजारौँ वर्षदेखि हाम्रा ऋषिमुनिहरू कराको कराई हुनुहुन्छ, पृथ्वी छन् है छन् है छन्, यसमा ध्यान दिँदैन। फेरि प्रमाण 10वटा हुन्छन्, वैज्ञानिकले प्रत्यक्ष प्रमाण लिएर हिँड्छन्, तर हामी शास्त्रीय प्रमाण, अनुमान प्रमाण, आप्त प्रमाण, यी सबै प्रमाणहरू लिएर हिँड्छौँ। त्यसैले न्याय सिद्धान्त मुक्तावलीमा 10वटा प्रमाणको विषयमा चर्चा छ। यतातिर के छ त भन्दाखेरि सबैभन्दा उत्तम पृथ्वी यी हुन् भनेर नारदजी घुम्न आउनुभएछ। तर घुम्दै जाँदा उत्तम त होइन, खत्तम देख्नुभएछ। कहीँ जाँदा शान्ति छैन त। अनि कहाँ जानुभएछ भन्दा हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम एवमादिषु तीर्थेषु भ्रममाण इतस्तत। पहिले हरिद्वार जानुभयो, कुरुक्षेत्र जानुभयो, अनि श्रीरङ्ग जानुभयो, रामेश्वर जानुभयो, सम्पूर्ण तीर्थहरूमा जानुभयो, तर कहीँ शान्ति पाउनु भएन। के भएछ त त्यहाँ जाँदा भन्दाखेरि सत्य कोही बोल्दैनन्, तपस्या कसैको छैन, दारी चाहिँ पालेका छन्, जटा पनि पालेका छन्, पुरा खरानी चाहिँ घसेका छन्, तर तपस्या गर्दैनन्। ए म साधु, ल्याऊ पैसा पो भन्छन् अझ। साधुलाई किन पैसा चाहिएको? अरे पैसा त गृहस्थीलाई चाहिने हो नि त, उसले पो घर गृहस्थी टाल्नु छ, सबै थोक गर्नु छ, यज्ञ आराधना गर्नु छ। साधुलाई किन चाहियो पैसा? गुफामा गएर बसे भइगयो नि, साधुले रुखमुनि बसे भइगयो, खोलाको पानी पिए भइगयो, रुखका पत्ता खाएर बस्ने हो। साधुलाई मिठो मिठो खानालाई भए त गृहस्थी भए भइहाल्थ्यो। साधुको भेष चाहिँ छ तर कर्म चाहिँ छैन। भन्नुहुन्छ एकचोटि आश्रम यवनै रुद्धाः, आश्रम पनि आश्रमै छैन। आश्रम भनेको चारवटा आश्रम हुन् हाम्रा। एउटा ब्रह्मचर्य आश्रम, अर्को गृहस्थ आश्रम, अर्को वानप्रस्थ आश्रम र अर्को सन्यास आश्रम। चारवटा आश्रम हुन् नि त हाम्रा, तर आश्रमै छैनन् अहिले। कहाँ छन् त आश्रम? न ब्रह्मचारीमा छन्, न वानप्रस्थी, न गृहस्थी। त्यसैले आज आश्रमै यवनै रुद्धा महात्माहरू भन्ने गर्छन्। नारदजी जब जानुभयो तीर्थमा, जाँदाखेरि 5-10वटा केटाकेटी खेल्दै रहेछन्। अनि ती केटाकेटीलाई सोध्नु भएछ, बाबु तिमीहरू कसका छोराछोरी? तिनले भनेछन् ब्रह्मचारी महाराजका भनेछन्। ब्रह्मचारीका छोराछोरी हुन्छन्, नाम चाहिँ ब्रह्मचारी, हेर्नु न। अब नारदजी अलि पर पुग्नुभयो, खुब कोलाहल रहेछ, हल्ला रहेछ, पुरै हल्ला। अनि यो हल्ला कहाँबाट आएको हजुर भनेर सोध्नु भएछ, यो त मौनी बाबाको आश्रमबाट। आश्रम चाहिँ मौनी बाबा, उही धनपतिले भिक्षा मागे जस्तै कुरो भएको। आज सम्पूर्ण कुराहरू यसरी विकृत हुँदै गयो। तीर्थमा तीर्थ रहेन। आज उदरम भरिडो जीवा, उदर पूर्तिको लागि जे पनि गर्छन्। तपाईँ वृन्दावन त जानुभएकै छ, धेरैजना जानुभएको छ। अब वृन्दावनमा हेर्नु त कस्तो कस्तो नराम्रो कर्म गरेका। अरे आइए आइए भगतजी आइए भन्छ, लिएर जान्छ। कहाँ भित्र, उसको घरभित्र लिएर जान्छ। अनि एउटा कोक्रो बनाएको हुँदो रहेछ, आइए ए झोला झुलाइए, यशोदा मैया ने इसी झुला में कन्हैया को झुलाया था, आप भी झुलाइए। होला त नि भन झुलायो, हल्लाइदियो कोक्रो, के जान्छ र होइन, निकालिए 500 रुपियाँ पो भन्छ। अरे किस बात का 500 रुपियाँ, अभी तो झूला झुलाया, अपराध लगेगा, तीर्थ में आए हो नरक में जाओगे, निकालो 500। बिचरा अक्क न बक्क, के गर्ने, लुटो त अब 500।
बराका कूटभाषिण, तीर्थमा त त्यस्ता मान्छे, बाफरे बाफ। पशुपतिमा म फेला परेँ अस्ति नै। अरूतिर पर्ने धेरै मिठाईहरू सस्तो सस्तो है, त्यहाँ चाहिँ अलि महँगो महँगो, त्यहाँ चाहिँ अलि महँगो महँगो। अनि त्यो पशुपतिकै प्राङ्गणमा कथा हुँदै थियो, सार्वजनिक पुराण। अनि सार्वजनिक पुराण सकेर त्यहाँ सङ्गीतकारहरूले चाहिँ अलिक भोक लाग्यो, अब वासस्थान निकै पर थियो, यसो केही नास्ता चाहिँ गर्न पाए हुन्थ्यो। त्यो दिन अलिक ढिलो भयो, मन्त्रीजीहरू आउँदा ओर्दा ढिलो भयो। अनि अब त्यही नास्ता गर्नुहोस् भनेर त्यो मिठाई पसलमा लगियो, 5 रुपियाँ पुगेन, पैसा दिँदा 5 रुपियाँ पुगेन। अनि हजुर अब यहीँ कथा भन्दैछौँ हामी, 5 रुपियाँ तपाईँको पुगेन, फेरि दिउँला आज, यो राखिसक्यो भनेको त फुत्तै त्यो सबै पैसा फ्याँकिदिएर गएर भाँडा मोल पो भन्छ।
साह्रै असभ्य क्या। तर हरिद्वारतिर यस्तो छैन नि, उतातिर साह्रै असभ्य छ क्या त्यो।
यस्तो विरक्त लाग्यो मलाई त, यही श्लोकको याद आइहाल्यो। तीर्थमा बसेर पाप गर्ने मान्छे है, थाहा छ त्यो मिठाईको दाम त्यो जुन उसले बेचिरहेको त्यो अरू ठाउँभन्दा बहुत महँगो छ, त्यति महँगामा बेचेको छ, 5 रुपियाँ पुगेन, 5 रुपियाँको कुरा त हो। फेरि त्यही कथा भन्दै गरे लिएर त भाग्ने थिएन होला। दुई तिनवटा माताहरू त्यहाँ हुनुहुँदो रहेछ, कहाँको कहाँको माता त पनि जुरुक्कै उठ्नुभयो, लौ न नि यो अपराधी कस्तो मान्छे रहेछ, यस्तो गुरुहरूलाई के गरेको यो अपमान, ला तँलाई पैसाको कमी रहेछ भन्दै 200-300 फ्याँकिदिनु भयो एउटी माताले, ला मर पैसाले नै मर, तँलाई कहिले यस्तै नपुगोस्। धर्म नै छैन कि भित्र हरि नै छैन, के गर्यो के गर्यो। त्यसैले तीर्थमा त बसिया छ, तर बोली चाहिँ बराका कुटभाषिना, यस्तो बोली छ कि समाएर के अरे त्यहाँबाट भागौँ कि बा कान थुनौँ कि जस्तो हुने, त्यस्तो बोली बोल्ने तीर्थमा बसेर। तीर्थमा बस्नेको त बोली मिठो हुनुपर्ने, भगवानको भक्त हुनुपर्ने, होइन? हो हजुर यसै गरौँ उसै गरौँ भन्नुपर्ने, अझ ज्ञानका कुरा सिकाउनु पर्ने। तीर्थमा त ज्ञान सिक्न भक्ति प्राप्ति गर्न हामी जान्छौँ होइन र? तर तीर्थमा चाहिँ सबै शैतानहरू बस्न थालेछन्। नारदजीले देखेको कुरा, सबै शैतानहरू कहीँ जाँदा पनि शान्ति छैन, खालि धर्मलाई कमाउने भाँडो बनाएका छन्। त्यस्तो कुरा देखेपछि नारदजीको मनमा बडा पिर पर्यो। अब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भयो। अनि बा गृहस्थीको जीवनमा पो ठिक छ कि भनेर गृहस्थी जीवनमा जानुभयो। साधु त यस्तै रहेछन् लु भइगयो, अब गृहस्थीमा चाहिँ ठिक होला भनेर गृहस्थीमा जानुभएको। श्रीमान र श्रीमती डाडु र पुन्यु लिएर पो महाभारत छ। हे भगवान, दम्पति नाम च कल्कनम। श्रीमान भनेको आधा अङ्ग, श्रीमती अर्धाङ्गिनी हो कि होइन? देब्रे हातले दाहिने हातलाई चिमट्यो भने दुख्ने त मलाई नै हो कि होइन? अनि देब्रेले दाहिनेलाई चिमट्दा नि दुख्ने आफैलाई हो। श्रीमतीलाई कष्ट पर्दा श्रीमानको मन दुख्नु पर्ने हो कि होइन? श्रीमानलाई कष्ट पर्दा श्रीमतीको मन रुनु पर्ने हो कि होइन? तर श्रीमानलाई श्रीमती दुखी हुँदा श्रीमानले खुचिङ भन्ने, यो त कहाँ भयो त? यो त अर्धाङ्ग र अर्धाङ्गिनी त भएन, त्यो त उही कुरो मात्रै भयो। तिमी मेरी अर्धाङ्गिनी, तिमी मेरो अर्धाङ्ग, त्यो त कुरै मात्रै भयो, खासमा त भएन।
मान्छे आउँदाका अर्धाङ्ग, नआउँदाका वृद्धाङ्ग भइगयो।
त्यसैले दम्पति नाम छ कल्कनम, सबभन्दा प्रेम हुनुपर्ने श्रीमान श्रीमतीमा, तर त्यही चाहिँ झगडा भएको देख्नुभयो। अनि छोरीलाई बेच्ने बुवा देख्नु भएछ, यति दहेज दिन्छौ भने दिने भन्ने, त्यस्तो पनि चलन छ। र कति त छोरी चेलीलाई बेच्ने अपराधीलाई पनि देख्नु भएछ। कन्या विक्रयणो लोभात दम्पति नाम छ कल्कनम। आज यो देखेपछि गृहस्थीमा पनि शान्ति छैन। लौ अझ ती नभएका पनि मान्छे होलान् भनेर जानुभएको, उतातिर चाहिँ तरुणी प्रभुता गेहे। अब घरमा बुढा बुजुर्गको कुरा चल्नुपर्ने, तर नयाँ बुहारी जे जुन आउँछ त्यसैको कुरा पो चल्दो रहेछ। ल श्यालको बुद्धिदायक। अब छोराहरूले यसो दाजुभाइसँग बुवा आमासँग घरको सल्लाह गर्नुपर्ने, तर छोरा चाहिँ सल्लाह लिन साडु के अरे जेठान र सालासँग पो जाँदो रहेछ। ए बाबा, अब त कुरो बिग्रेन। घरका दाजुभाइसँग सल्लाह गर्नुपर्ने, आमा बुवासँग सल्लाह गर्नुपर्ने, अब साला र जेठानसँग सल्लाह लिन थाल्यो भने घर बिग्रिँदैन त। यो कुरो त गडबड भएछ। अब के गर्ने? त्यहाँबाट त नारदजी भाग्दै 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 अचम्भित भएर वृन्दावन पुग्नु भएछ। वृन्दावन पुग्दा झन् सात आश्चर्य भएछ त्यहाँ त, हैन? के भयो? एका तु तरुणी तत्र निषण्णा खिन्न मानस वृद्धौ द्वौ पतितौ पार्श्वे। एउटी तरुणी छिन् 16 वर्षकी जस्ती, अनि उनका छेउमा दुईटा मानव 200-300 वर्ष बिताएका हुन् कि जस्ता बुढा बुढा बुढा, मुख प्याक प्याक गर्छन्, बिहोस हुन्छन्, त्यस्ता खालका बुढा छन्। हेर्नु है, त्यो देख्दा त कुनै आश्चर्यको कुरा भएन, तर ती जुन 16 वर्षकी जस्ती देखिने युवती ती बुढा मान्छेलाई मेरो बाबु मेरो छोरा उठ्न उठ भन्छन्। ए बाबा हो, वरिपरि खुब धेरै धेरै नारीहरू छन्, कसैले पङ्खा हल्लाउँछन्, कसैले पानी छ्याप्छन्, तर ती बुढा उठ्दैनन्। अनि ती युवती मेरो छोरो मेरो काले भनेर रोकिरहेछिन्। नारदजीलाई बुझ्न मन लाग्यो, छेउमा पुग्नुभयो। पुग्ने बित्तिकै ती कन्याले बोलाउन लागिन्, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। भो भो साधु, हे साधु, एकछिन पर्खिनु न, एकछिन पर्खिनु, तपाईँको त दर्शन गर्ने बित्तिकै पनि मेरो आधा पाप त जाला, सुख शान्ति प्राप्ति होला। किन? सर्वथा गहरं परम, जति पाप छ महापुरुषको दर्शन गर्ने बित्तिकै जान्छ अरे। त्यसैले त महत् सङ्गस्तु अगम्यो अमोघो, आज अगम्यो महत् सङ्गस्तु दुर्लभो अगम्यो अमोघश्च भनिएको छ। महापुरुषहरूको दर्शन नै अमोघ अगम्य हो, र जसलाई दर्शन भइहाल्यो र प्राप्ति भइहाल्यो भने अमोघश्च, फेरि त्यो फल निष्फल हुँदैन। त्यसैले आज बताउनु भयो कि तपाईँ एकछिन पर्खिनु न, मेरो पनि दुःख सुनिदिनु न भनेर भन्नुभयो। नारदजीलाई चाहिएकै त्यही थियो, छिट्टो भन्नु न तिमी को हौ, यी बुढा को हुन्, म त आश्चर्यमा परेँ। नारदजीले त्यसो सोधेपछि ती कन्याले भन्न लागिन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। मेरो नाम भक्ति हो, यी दुईटाको नाम ज्ञान र वैराग्य मेरै छोरा हो। अनि बुढा कसरी भयो त? तिमी त तरुणी छौ त, अनि यो बुढा कसरी भयो छोरा? पुरा परिचय देऊ न, यसरी आधा परिचय दिएर हुन्छ? ल पुरा परिचय सुन्नुहोस्। उत्पन्ना द्रविणे साहं वृद्धिं कर्णाटके गता क्वचिन क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णतां गता। म द्रविड नामको देशमा उत्पन्न भएँ, त्यहाँबाट कर्नाटक पुगेपछि अझ ठुली भएँ, अनि महाराष्ट्रमा पुगेपछि मोटी ताजी पनि भएँ। जब म गुर्जर भन्ने ठाउँमा पुगेँ, त्यहाँ पुगेपछि बुढी भएँ, फेरि थरथर थरथर काम्ने भएँ। लौ भएन छोरा हो, मलाई वृन्दावन लिएर जाऊ भनेर भने। छोराले वृन्दावन लिएर आएका, छोरा चाहिँ बुढा भयो, म चाहिँ तरुणी भएँ। समस्या यही हो, समस्या यही हो। अब के गरौँ? नारदजीले पुरै कुरो बुझिहाल्नुभयो। अरे यो युग त्यस्तै छ नि त, यो कलियुग हो, यहाँ ज्ञान वैराग्यको काम छैन, त्यही भएर बुढा भए। त्यही भएर यो वृन्दावन धाम, यसलाई चाहिँ म धन्य मान्छु, जहाँ सबैतिर भक्ति लोप हुँदा हुँदै पनि वृन्दावनमा चाहिँ तरुणी हुन्छन् भक्ति। म वृन्दावनलाई मान्छु। यो कलियुगको कारणले तिम्रा छोरा बुढा भएका हुन्, यसमा कुनै दुई मत छैन। अनि प्रभु यो कली चाहिँ कसले ल्यायो त? आज नारदजीले भन्नुभयो यो कली चाहिँ परीक्षितको पालामा आएको।
अनि परीक्षितले यस्तो मेरो छोरा बुढा बनाउने कली किन ल्याउनु परेको थियो? यसमा एउटा कुरा राम्रो छ नि त, भगवानको भक्ति गरे, भजन गरे, तपस्या यज्ञ जप तप गरेको भन्दा 100 गुणा बढी फल प्राप्ति हुन्छ भगवानको नाम जप्दा कलिकालमा। त्यही भएर स्थान दिनुभयो। तर यो कलीले बर्बादै गर्यो नि सबै। के के गर्यो त प्रभु मलाई बताइदिनुहोस् न। हेर्नुहोस्, कलीले कुकर्माचरण सार सर्वतो निर्गतो धुना। कलियुगले सबैतिर बिगारो, सबैभन्दा पहिले भागवतलाई बिगारो कलियुगले। विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कर्णलोभेन कथा सारस्ततो गत। आज जान्ने नजान्ने सबै व्यास भए, कलिकालमा सबै व्यास भए, सबैलाई ठुलो हुनु पर्यो। त्यसैले आज भागवत त्यस्तै त रहेछ नि, जसले पनि भन्दो रहेछ, सबै किरा फट्याङ्ग्रा सबैले भन्यो। भागवतको महत्त्वै गयो क्या कलियुगमा। त्यसैले कलियुगमा घर घरमा भागवत हुन थाल्यो, झन् भागवतको सार गयो। जो जसले पनि भन्यो, अधिकारविहीनले पनि भन्यो। भागवत व्यास बन्नको लागि तपाईँले पढेर गुरुकुलबाट आएर त्यहाँबाट पुरा समाजका जति पनि ठुल्ठुला विद्वानहरू छन् तिनीहरूलाई बोलाएर पहिलोचोटि उहाँहरूले परीक्षा लिनुहुन्छ, परीक्षा लिएर व्यासमा चढाउनुहुन्छ। त्यहाँपछि बुवा आमालाई सुनाउने हो, पहिले आफ्ना बडा बुजुर्गहरूलाई सुनाउने, सबै गाउँका विद्वानहरूलाई सुनाउने, आफ्ना ठाउँका विद्वानहरूले, अनि उहाँहरूले पारित गरेर अब चाहिँ तपाईँ व्यास हुनुभयो भनेर पट्टाभिषेक गरेपछि व्यास होइन्छ। ठुलो प्रोसेस छ, कहाँ त्यत्तिकै व्यास हुन पाइन्छ। तर आज सबै व्यास। त्यसैले कथाको जुन सार हो त्यो सकिँदै गयो। अत्युग्र भूरि कर्माणो नास्तिका रौरवाजन तेपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गत। अत्यन्तै नराम्रो कर्म गर्नेवाला, खालि पैसाको लागि जीवन धारण गर्नेवाला त्यस्ता व्यक्ति तीर्थमा बस्न थाले र तीर्थको सार सबै धुमिल हुँदै गयो। लामा लामा दारी चाहिँ पालेका छन्, राम्रा राम्रा कपडा लगाएका छन्, तर तपस्वी बनेर बसे, तर तपस्या जिरो छ, गर्दै गर्दैन। त्यही भएर तपस्याको सार गयो। तपस्वी बाबा भन्नु भरे त अर्कै बाबा निक्लिन्छ। त्यसैले तपस्याको सार सबै गयो कलियुगमा। अब अर्को काम क्रोध महालोभ तृष्ण व्याकुल चेतसा तेपि तिष्ठन्ति तपसी तपसारस्ततो गत। जसले मनलाई जित्न सकेको छैन अनि जो पाखण्ड छ त्यस्ता व्यक्ति चाहिँ म योगी हुँ भन्दै हिँड्छन्, अनि योगको पनि फल सकियो। पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्रस्योत्पादने दक्षा अदक्षा मुक्ति साधने। पण्डिताः भनेको के हो? सत असत विवेचिनी बुद्धि पण्डा, पण्डा बुद्धि यस्य स एव पण्डित। यो साँचो कुरो हो, यो झुटो कुरो हो, छुट्याउन सक्ने बुद्धि जोसँग हुन्छ त्यो बुद्धिलाई पण्डा बुद्धि भनिन्छ। र पण्डा बुद्धि जोसँग छ त्यो पण्डित हो। र आज पण्डित भइसकेपछि मैले गर्ने पर्ने कर्तव्य यो रहेछ, छोड्नुपर्ने कर्म यो रहेछ भन्ने कुरा जान्ने भइसकेपछि पनि सन्तान उत्पत्ति र गृहस्थी जीवनलाई छोड्दै नछोड्ने, साधनातिर लाग्दै नलाग्ने कारणले ज्ञानको पनि अर्थ सकियो कलियुगमा। तर के गर्छौ, यो सबै युग धर्मको कारण हो, कलियुगको धर्मको कारण हो। आज कलियुग बिस्तारो समाप्तै हुँदै जान्छ, फेरि सत्ययुग आउँदै जान्छ, अनि फेरि राम्रो हुँदै जान्छ। चिन्ता नगर देवी भनेर बताउनु भयो। भक्तिले भन्नुहुन्छ, जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं च कलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य कायाधवस्ते। हे नारदजी, तपाईको चरणमा म बार बार नतमस्तक छु। आज तपाईको वचनलाई मानेर ध्रुवले ध्रुवपद प्राप्ति गरे, प्रहलादजीले मुक्ति प्राप्ति गरे। आज मेरो पनि छोराहरूको कल्याण हुन्छ, यसमा म विश्वस्त छु। हेर्नुहोस् न, मेरो छोराको चेतना छैन, चेतना त ल्याइदिनुहोस्।
अचम्मको कुरा होइन? छोरा बुढा आमा तरुणी, यो कस्तो खालको कथा होला? अनि वृन्दावनमा जाँदै चाहिँ त्यस्तो हुनुपर्ने, यो कस्तो खालको दुर्घटना होला? मनमा धेरै प्रश्न छन् कि छैन? वृन्दावनमा भक्ति तरुणी हुनुको अर्थ के हो? ज्ञान र वैराग्य त्यस्तो बुढा हुनुको अर्थ के हो? यो केवल कथानक तरिकाले बुझ्दाखेरि बुझिँदैन कथा, यसभित्र लुकेको कथा छ। जबसम्म त्यो लुकेको कथा बुझ्नुहुन्न तबसम्म यो कथालाई बुझ्न सक्नुहुन्न। त्यही भएर लुकेको कथालाई बुझ्नु छ भने फेरि भोलि तपाईँले सुन्नुपर्ने हुन्छ, किनकि आजको समय समाप्त। गोविन्द भगवानको, भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, भागवत भगवानको।